स्वावलम्बन विकास केन्द्र, सामुदायिक विकास, गरिबी निवारण, महिला सशक्तिकरणका लागि। स्वावलम्बन विकास केन्द्रले सन् 1992मा क्यानेडेली अन्तरराष्ट्रिय अध्ययन तथा सहयोग केन्द्र सेसीसँगको साझेदारीमा विकट तथा आर्थिक विकासमा धेरै नै पिछडिएको जुम्ला जिल्लामा सामुदायिक स्वावलम्बन विकास आयोजनाको कार्यान्वयनबाट विकास कार्यक्रमको सुरुवात गरेको हो। एक दशकको अवधिमा केन्द्रले संस्थागत विकासतर्फ विभिन्न क्षेत्रगत समुदायमा आधारित संस्थाहरूको गाउँ तथा जिल्ला स्तरमा गठन, प्रवर्धन तथा सञ्चालनमा जोड दिए बमोजिम परियोजनाको प्रारम्भमा नै बचत तथा ऋण कार्यक्रमले समुदायमा लोकप्रियता हासिल गर्यो। 5 गाविसबाट सुरु भएको बचत ऋण समूहहरू 110वटा तथा गाउँ स्तरीय 22वटा सहकारी संस्था गठन भई बचत तथा ऋण परिचालनमा ठूलो सहयोग पुर्याएको छ। त्यसैगरी वनको प्रयोग, संरक्षण तथा व्यवस्थापनका लागि 26वटा वन उपभोक्ता समूह गठन भई वन पैदावार संकलन र वन विनाश कार्य रोक्ने काम भयो। सुधारिएको प्रविधितर्फ 10वटा लघु विद्युत योजनाहरू जडानबाट 81 किलोवाट विद्युत उत्पादन भयो, जसबाट 45,132 घर परिवार लाभान्वित भएका छन्। साथै 20वटा पानी खट्टा निर्माणले उनीहरूको समय र शक्ति बचतमा सहयोग पुर्याएको छ। त्यसैगरी 6660 सुधारिएको चुलो निर्माण गर्नुका साथै कृषि उत्पादन, सामुदायिक स्वास्थ्य परियोजना अन्तर्गत खानेपानी तथा सरसफाई क्षेत्रमा कार्य गरी स्थानीय बासिन्दाको जीवनस्तर सुधारमा ठूलो टेवा पुर्याएको छ। कृषिजन्य आय स्रोतका रूपमा गाजरको बिउ विकासलाई प्राथमिकता दिए अनुरूप जुम्ला कृषि उत्पादन व्यवसाय सहकारी संस्था जापेक तथा विभिन्न संघ संस्था तथा समूहको गठनबाट उत्पादित वस्तु र त्यसको बिक्रीमा वृद्धि भई किसानले निकै लाभ प्राप्त गर्न सफल भएका छन्। ग्रामीण समुदायको सामाजिक आर्थिक अवस्था सुधार गर्ने हेतुले सन् 1993 देखि 1999 सम्म विकट पहाडी जिल्ला कालीकोटमा सञ्चालन गरेको सामुदायिक विकास कार्यक्रमले प्रौढ शिक्षा कक्षा सञ्चालन, 254वटा बचत तथा ऋण समूह गठन, 4वटा सुधारिएको घट्ट, 5वटा सिंचाई नहर निर्माण, 9वटा खानेपानी आपूर्ति व्यवस्था गरी स्थानीय जीवनयापन सहज बनाएको छ। केन्द्रले सन् 1995 देखि 1998 सम्म सल्यान जिल्लामा समुदायको आवश्यकताको पूर्वाधार, खानेपानी, वन, स्वास्थ्य तथा सरसफाई सम्बन्धी काम सम्पन्न गरिएको थियो, जसले गर्दा फोहोर मैला हटाउन र दूषित पानी नखान स्थानीयवासीको चेतना अभिवृद्धि गराएको छ। बचत तथा ऋण कार्यक्रमले समुदायमा लोकप्रियता हासिल गरेकाले ओखलढुङ्गा जिल्लामा 6वटा बचत तथा ऋण सहकारी, 9वटा वन उपभोक्ता समिति तथा 9वटा खानेपानी उपभोक्ता समिति गठन गरी सञ्चालन गरिएको छ, जसले महिला सशक्तिकरण, आय आर्जनका लागि ससाना व्यवसाय गर्न प्रेरित गर्नुका साथै वन उपभोक्ता समिति गठनले वन पैदावारको व्यवस्थित उपभोग गर्नुका साथै वन विनाश कार्य रोक्ने कामको थालनी गरेको छ। खानेपानी उपभोक्ता समितिको गठनबाट स्थानीय बासिन्दाको रहनसहन र स्वास्थ्य स्थितिमा ठूलो परिवर्तन ल्याउने काम भयो। त्यसैगरी सुधारिएको चुलो कार्यक्रम अन्तर्गत सन् 2010 सम्ममा केन्द्रले ओखलढुङ्गा, सङ्खुवासभा, उदयपुर, मकवानपुर, सिन्धुली, खोटाङ, भोजपुर, धनकुटा र तेह्रथुम जिल्लामा 19,270वटा सुधारिएको चुलो निर्माण गरेको छ, जसले वन संरक्षणका साथै स्थानीयवासीको स्वास्थ्य सुधारमा ठूलो भूमिका निभाएको छ।
गरिबीको चक्रबाट बाहिर आउनका लागि गरिबीसँग प्रत्यक्ष जोडिएका साना भौतिक पूर्वाधारहरूको विकास, सामुदायिक संस्थाका सदस्यहरूको क्षमता विकास तथा आय आर्जनमा सुधार ल्याउन गरिबी निवारण कोषको सहयोगमा सन् 2005 देखि 2010 सम्म सिराहा जिल्लाका 7 गाउँ विकास समितिमा सामुदायिक गरिबी निवारण कार्यक्रम सञ्चालन गरेको थियो। कार्यक्रम लागू अवधिमा 113वटा सामुदायिक संस्थाको गठन, स्कूल भवन निर्माण, कलभट तथा ट्युबवेल निर्माणबाट 3132 घर परिवार लाभान्वित भएका छन्। विपन्न वर्गको घर परिवारका महिलाहरूलाई लघु वित्त सेवाको पहुँच बढाउन केन्द्रले सिराहा, सप्तरी र उदयपुर जिल्लाका एक एक गाविसमा 2050 सालमा कार्य अनुसन्धानको रूपमा स्वावलम्बन ब्याङ्किङ लघुवित्त कार्यक्रम सञ्चालन गरेको थियो। यस कार्यक्रमले लक्षित वर्गलाई बिना धितो सामूहिक जमानीमा ससाना ऋण उपलब्ध गराउनुका साथै ससाना रकम बचत गर्न लगाई महिलाहरूको चेतना वृद्धिमा पनि सघाउ पुर्याएको र कार्यक्रमबाट गरिब परिवारले फाइदा लिन सकी उनीहरूको सामाजिक तथा आर्थिक स्थितिमा राम्रो सुधार भएकाले छोटो समयमै कार्यक्रमले बढी लोकप्रियता कमाउन सक्यो र कार्यक्रम क्रमशः विस्तार हुँदै गयो। स्वावलम्बन विकास केन्द्रले लघुवित्त कार्यक्रमलाई बढी गतिशील तरिकाले सञ्चालन गर्न 2058 सालमा स्वावलम्बन लघुवित्त विकास बैंक लिमिटेडको प्रवर्धन गरी 8 जिल्लाको स्वावलम्बन ब्याङ्किङ कार्यक्रम ब्याङ्कलाई हस्तान्तरण गरेको छ। हाल स्वावलम्बन ब्याङ्किङ कार्यक्रम दाङ, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, धादिङ, गोर्खा, तनहु, स्याङ्जा, गुल्मी, अर्घाखाँची तथा सल्यानमा आफ्ना 32 शाखा उपशाखाबाट 55,000 भन्दा बढी महिला सदस्यहरूलाई लघु वित्त सेवा प्रदान गर्दै आएको छ। हालसम्म कार्यक्रमले रु 2 अर्ब 47 करोड 50 लाख लगानी गरेको छ भने रु 22 करोड 47 लाख बचत परिचालन गरी देशको लघुवित्त क्षेत्रमा ठूलो टेवा पुर्याएको छ। स्वावलम्बन ब्याङ्किङ कार्यक्रममा महिला सदस्यहरूको 5-5 जनाको समूह बनाएर कम्तीमा 10 र बढीमा 40 जनाको अर्थात् 2 देखि 8 वटा समूह मिलाएर केन्द्र गठन गरिन्छ, जुन केन्द्रको 14 दिन वा 1 महिनामा बैठक बस्छ। केन्द्र बैठकमा ऋणको किस्ता, बचत बुझाउने र ऋण माग गर्नुका साथै आकस्मिक, मौसमी ऋण जस्ता ससाना रकम सोही दिन केन्द्रमै प्राप्त गर्न सक्दछन्। यो दाङ जिल्लास्थित फुलबारी स्वावलम्बन महिला केन्द्र हो। स्वावलम्बन विकास केन्द्र अन्तर्गत ब्याङ्किङ कार्यक्रमका यस प्रकारका 2236 केन्द्रहरू छन्, जसको गठन जिल्ला तथा गाविस स्तरीय छलफल, सहभागितात्मक सम्पत्ति स्तरीकरण गरिसकेपछि सदस्यहरूलाई समूह निर्माणका लागि समूह प्रवेश पूर्व तालिम दिइन्छ। यस केन्द्रमा 40 जना सदस्य रहेका छन् र समूह 8 वटा। समूहमा एकजना अध्यक्ष, एकजना सचिव र 3 जना सदस्य रहने व्यवस्था छ। त्यसैगरी समूह समूह मिलेर बनेको केन्द्रमा एकजना केन्द्र प्रमुख र एकजना केन्द्र उपप्रमुख रहने व्यवस्था छ। प्रक्रियागत रूपमा गठित केन्द्रहरूबाट चुनिएका केन्द्र प्रमुखहरूको वार्षिक रूपमा केन्द्र प्रमुख गोष्ठीको आयोजना गरिन्छ, जसमा कार्यक्रमको उपलब्धि, लक्ष्य, प्रगति तथा केन्द्रका बारेमा विविध विषयमा छलफल हुन्छ, जसबाट कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्र प्रमुखहरूसँग छलफल गरिन्छ। स्वावलम्बन ब्याङ्किङ कार्यक्रममा आबद्ध महिला सदस्यहरू विभिन्न आयमूलक काममा संलग्न रहेका छन्।
मेरो नाम माया चौधरी, टरीगाउँ गाविस, वार्ड नम्बर 2। म स्वावलम्बन केन्द्रमा 8 वर्ष भयो। पहिला केही पनि थिएन। यो स्वावलम्बन केन्द्रबाट ऋण ल्याइकन अनि बङ्गुर ल्याइयो, बङ्गुर पाल्यो।
अनि धेरै भएको छ। ऋण ल्याउन पाइन्छ, गाउँघरमा खोजेर पाइन्न, अनि थोर थोरै तिर्न मिल्छ, तिरे पनि सकिन्छ। हजुर, एक लटमा 73,000 फाइदा गरियो।
कति फाइदा गर्नुभयो नि अहिले? फाइदा गर्नु।
माया चौधरी जस्तै महिलाहरू विभिन्न आयमूलक काममा संलग्न रहेको पाइन्छ, जसले उनीहरूको आर्थिक स्थितिमा ठूलो सघाउ पुगेको छ। यसका लागि केन्द्रले उनीहरूलाई वर्षेनी सिप विकास तालिम प्रदान गर्दै आएको छ। केन्द्रले ब्याङ्किङ कार्यक्रम अन्तर्गत सदस्यहरूलाई विभिन्न वित्तीय तथा गैर वित्तीय सेवाहरू पुर्याउँदै आएको छ। ऋण सुविधाको हकमा केन्द्रले हाल साधारण ऋण, मौसमी ऋण, आकस्मिक ऋण, घर निर्माण तथा मर्मत ऋण, विशेष सदस्य ऋण तथा वैकल्पिक ऊर्जा बायोग्यास ऋण भनी 6 किसिमको ऋण सुविधा प्रदान गर्दै आएको छ। त्यसैगरी केन्द्रले सदस्यहरूलाई बचत कारोबारको पनि सुविधा दिएको छ, जस अन्तर्गत समूह बचत, केन्द्र बचत, व्यक्तिगत बचत, शिक्षा पेन्सन विवाह बचत तथा पर्व बचत गरी जम्मा 5 प्रकारका बचत संकलन गर्दछ। केन्द्रले सदस्यहरूका लागि जीवन आवास तथा सुत्केरी खर्च सुरक्षा योजना र पशु सुरक्षा योजना अन्तर्गत सुविधा उपलब्ध गराई आएको छ। कार्यक्रमले सदस्यहरूलाई गैर वित्तीय तथा सामाजिक सेवाहरू पनि पुर्याउँदै आएको छ। छात्रवृत्ति व्यवस्था, केन्द्र मूल्याङ्कन तथा पुरस्कार तथा सदस्य वृत्ति प्रोत्साहन प्रमुख रहेका छन्। तालिम सहयोग कार्यक्रम स्वावलम्बन विकास केन्द्रको अर्को महत्त्वपूर्ण कार्यक्रम हो, जसले सामुदायिक विकास तथा लघुवित्त क्षेत्रमा कार्यरत संस्थाका पदाधिकारीहरू तथा यस क्षेत्रमा इच्छुक व्यक्तिहरूलाई तालिम प्रदान गरी सहयोग पुर्याउँदै आएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई समाज कल्याण परिषदबाट सम्बन्धन प्राप्त गैर सरकारी संस्था स्वावलम्बन विकास केन्द्रको मुख्य कार्यालय काठमाडौँ माइतीघर हाइटमा रहेको छ। 2048 साल श्रावण 28 गते स्थापना भई सामुदायिक विकास, महिला सशक्तिकरण तथा लघु वित्त सेवा अभिवृद्धिका लागि केन्द्रले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आगामी दिनमा पनि देश विकासको संवाहक बनी विपन्न वर्गको आर्थिक सामाजिक विकासका लागि कार्य गर्न स्वावलम्बन विकास केन्द्र प्रयत्नशील रहनेछ।